अक्षय खन्नाको जुन प्याटर्न चलिरहेछ अहिले डान्स गर्दा र अस्ति भर्खर एनिमलमा त्यहाँ प्याटर्न चौध रक्सी राखेर यसरी डान्स गर्ने, यो प्याटर्न के भइरहेछ यसो त्यो एनालाइसिस गर्छु म।
अलिकति त्यो रिसर्च चाहिँ जस्तो।
रिसर्च मेरो एक्टिङमा लिएर चाहिँ म हेरिरहेको हुन्छु। अब गरेको केही छैन भन्नु भने गरेको छ केही, हेरौँ भने सामान्य लाग्छ, तर मान्छेले के चाहिँ याद गरिरहनु भएको छ, के चाहिँ नोटिस भइरहेछ त्यसमा, बस्दाको अवस्था, उसले हेर्दाको चाल, उसले आफ्नो बडी ल्याङ्ग्वेज के प्रयोग गरिरहेछ, कुन स्टाइलले बसिरहेछ, पोस्चर के दिइरहेछ, उसले कुरा गर्दा किन जिउ उठाउँदैन, यत्तिकै किन हेरेर कुरा गर्छ, र उठेर नाच्दा किन भाइरल भयो त्यो चिज चाहिँ, उसको औरा कसरी तयार गरिरहेछ, त्यो क्यारेक्टरको औरा, एक्टरको औरा होइन, क्यारेक्टरको औरा चाहिँ कुन तरिकाले बनाइरहेछ त्यो चाहिँ म हेरिरहेको छु आजकल चाहिँ।
क्यारेक्टरको।
आजकल चाहिँ त्यतातिर मेरो अलिकति विशेष यस्तो कुराहरू चाहिँ याद नोटिस गर्ने कोसिस गरिरहेको छु म। केही नभए केही न केही गर्नुपर्छ, नयाँ चिज चाहिँ गर्नुपर्छ भन्ने लाग्छ, त्यो चाहिँ गरिरहेको छु।
त्यो पनि एक किसिमको सिकाइ पनि त हो नि, होइन?
सिकाइ हो नि त, त्यो आफूलाई अपडेटेड गर्नलाई खोजेको मात्र हो, कतिसम्म गर्नु सक्छ थाहा छैन, तर अपडेट चाहिँ भइरहँ न।
हजुर।
एक्टिङको प्याटर्नलाई यसो हेर्दाखेरि अपडेट चाहिँ हुने कोसिस गरौँ न, नसके पनि भन्ने कुरा।